आजको 20 वर्ष पहिले एकैचोटि एउटै कलमबाट माधव कमरेडले जग्गा किन्ने भनेर पैसा पठाउनु भयो र बडा मेहनत साथ त्यो बेलाको टिमले जग्गा पनि खोज्यौँ, जग्गा पनि किन्यौँ र यो घर पनि बनायौँ। र यो घर बनाउने क्रममा मलाई गर्व लाग्छ, एक पैसा पनि हामीले भ्रष्टाचार नगरेर सबै जनताको सहयोगबाट यो घर बनायौँ। र अब घरबाट छोडेर हिँड्यो, तर पनि अलिअलि माया चाहिँ नि लाग्छ। अनि मैले देवमलजीलाई, देवमलजी त्यहाँ जानुहोस्, त्यहाँ कार्यक्रम सुरु भएपछि मलाई खबर गर्नुहोस्, नत्र म पहिले आए पनि मलाई उल्ली बिल्ली बनाउँछन् कार्यकर्ताहरूले, कहिले आउने हो घरमा, कहिले आउने हो घरमा भन्ने मलाई जवाब दिँदै अप्ठ्यारो हुन्छ। यो यस्तै कुरा हुन्छ भनेर कार्यक्रम सुरु भएपछि जानकारी दिनु होला मैले भने। खैर यो आफ्नो ठाउँमा ठट्टा मजाक छ, जिन्दगी यही त हो, दुई दिनको जिन्दगी। खैर तपाईँहरूलाई शुभकामना। पार्टी झन् मिल्नु भएको छ ठुलो। मैले देशका कुरा नगरौँ, नगरपालिकाकै कुरामा म सीमित हुन चाहन्छु। हाम्रो उपमहानगरपालिका तीव्र गतिले अगाडि बढेको छ। सबै पार्टीका कार्यकर्ता, बोर्डका मेम्बर, कर्मचारीतिरबाट सहयोग छ र विशेष सहयोग नेकपाका बोर्ड सदस्य र नेतागणले पनि पुर्याएका छन्। त्यसको लागि म सम्पूर्ण नगरपालिकाका बासिन्दातिरबाटै नेकपा पार्टीलाई र उहाँहरूका सदस्यहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो बोर्डमा चारवटा पार्टीका करिब करिब बराबर छन् सदस्यहरू, तर नेपालगञ्जको विकासको हितमा हामी सबै एक भएका छौँ र तीव्र गतिले विकास पनि अगाडि बढेको छ। र आउने दिनहरूमा यो नगरपालिका उपमहानगरपालिकालाई महानगरपालिका बनाउने योजना हामीले अगाडि सारेको छौँ। त्यसको लागि नेपाल कम्युनिस्ट पार्टीको मुख्यमन्त्रीज्यूको पनि विचार छ। यो 5 नम्बर प्रदेशमा 3टा महानगरपालिका बनाउने उहाँको विचार छ। भैरवा र बुटोललाई एउटा मिलाएर, दाङको घोराई र तुलसीपुरलाई एउटा र नेपालगञ्जको कोलपुर, नेपालगञ्ज खजुरा लगायत केही गाविसहरूलाई मिलाएर एउटा महानगरपालिका बनाउने योजना छ। र त्यसमा थप्न पर्दाखेरि हामीले डिपिआर पनि सुरु गरिसकेको छौँ। र मलाई सोध्नुहुन्छ भने दक्षिणमा हाम्रो रुपैडिया, उत्तरमा कोलपुरका पहाडहरू, पूर्वमा राखती र पश्चिममा मानखोला, यो भित्रलाई महानगरपालिका हामीले बनाउन सक्यौँ भने 100 वर्षसम्म नेपालगञ्जले कसैसित केहीको लागि गुहार्न पर्दैन। इन्टरनेसनल एयरपोर्ट पनि आउनेछ, रेल पनि आउनेछ, गएका एनजिओ आइएनजिओ सब फर्किनेछन्, पुलिस प्रशासनका सबै अफिसहरू आउनेछन्। हामीले कसैसित नेताहरूसित गएर गिडगिडाउनु पर्ने स्थिति रहने छैन। हामीहरू धेरै वर्षबाट ठगिएको छौँ। प्रचण्ड कमरेडलाई यो विषयमा थाहा छ छैन मलाई थाहा छैन, तर कुनै बेला यो मुलुकको दोस्रो सहर थियो नेपालगञ्ज। आज हामी 11 नम्बरमा पुगिसकेका छौँ। यो हामीलाई काल परिस्थितिले र राजनीतिले पनि हामीलाई हेला गर्दै पछाडि पार्दै लग्या हो र हाम्रो यो महानगरपालिका बन्यो भने हामीलाई त्यत्रो ठुलो आपत्ति छैन। अर्को विषय एक मिनट अझ अशोक कमरेडसित मैले टाइम दिएँ। एउटा ठुलो समस्या बाँके बर्दियालाई परेको छ। जानेर अनजानेर हाम्रो प्रदेशको राजधानी बुटोलमा हुने स्थितिमा देखिरहेको छ। त्यो स्थितिमा बाँके र बर्दियाका जनता बिल्कुलै असन्तुष्ट छन्। कुनै रूपले हामीले बुटोललाई मान्न तयार छैनौँ। बरु दाङसम्म मन नपराई नपराई चित्त बुझाउन सक्ने स्थिति छ। र ऐतिहासिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, हरेक दृष्टिकोणले नेपालगञ्ज, बाँके र बर्दिया 24वटा जिल्लाको केन्द्रबिन्दु थियो र अझ पनि छ। यो राजनीतिक हेरबदलले हाम्रो जुन निकट सम्बन्धहरू कर्णालीसित छन् त्यो टुट्न सक्ने सम्भावना छैन। र पहिले त राजधानी यही हुन पर्यो, यहाँ हुन सकेन भने पनि चित्त, मैले भनिहालेँ, चित्त नबुझाइ नबुझाइ दाङसम्म हामीले स्वीकार्न सक्ने स्थिति छ। त्यो पनि भएन भने हामीलाई लाल सलाम गरेर उहाँ हाम्रो कमरेडले भने जस्तो प्रदेशमा आइपिजीले भने जस्तो लाल सलाम गरेर हामीलाई तपाईँहरूले कर्णाली प्रदेशमा गाभ्य हामी खुसी रहन्छौँ। हामीलाई सुर्खेतसित कुनै आपत्ति छैन। प्रशासनले राजधानी त्यो भए पनि बाँकी सबै राजधानी यही हुनेछ। त्यस क्रममा अब मैले धेरै बोलिदिएँ, तर यहाँ देशै चलाउने व्यक्तित्वहरू भएको कारणले यो मैले उहाँहरूको जानकारीमा हामी एकदमै आक्रोशित छौँ, नाखुश छौँ। र बुटोल जुन दिन घोषणा हुनेछ बाँके बर्दियाले छुट्टिने र कर्णालीमा मिसिने आन्दोलन यहाँ सुरु हुनेछ। अहिलेबाट अब देश चलाउने व्यक्तिहरूको मनमा यो कुरा रहोस्, हामी कुरिराखेछौँ यो कहाँ घोषणा हुन्छ भनेर। र अब धेरै नभनौँ, शुभकामना छ। चियापान तथा शुभकामनै हो। अब चिया पनि खान पाइहाला, बनाउँछ चिया त सरहरूले। र पुनः मलाई साँच्चै खुसी लाग्छ, धेरै मेहनत म र हाम्रो साथीहरूले गरेर यो प्राङ्गणलाई बनाउने गऱ्यौँ। तर अब काममा कहिले कहिले अब घर परिवारमा त डिभोर्स हुन्छ भने यो त राजनीतिमा के त्यस क्रममा सबैलाई उपस्थित सबै कमरेडहरूलाई मेरो नमस्कार र खुसी लागेको छ। र पाहुनाहरूलाई पनि नेपालगञ्ज उपमहानगरपालिकामा धेरै धेरै स्वागत गर्दै आफ्नो शुभकामनाको मन्तव्य यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
विश्वेश्वर प्रसाद कोइरालाले 2038 सालमा जो राष्ट्र मेलमिलापको नारा लिएर आउनुभयो, 34 सालदेखि उहाँले पनि विभिन्न पार्टीलाई बोलाएर यहाँ चियापानको आयोजना सुरु गर्नुभयो। त्यसैले गरेर हामीले पनि आफ्नो पार्टी कार्यालयमा सबै पार्टीलाई निमन्त्रणा गरेर चियापान गरेर एकअर्काको बिचमा सौहार्दपूर्ण वातावरण गर्छौँ। र आज यो दसैँ, तिहार, छठ, लोसार, क्रिसमस, मोहम्मदे यो सम्पूर्ण धार्मिक, सम्पूर्ण धर्ममा आस्था राख्ने सबैको आफ्नो आफ्नो चाड हुन्छ। यो चाडमा हामीले सबैले मिलेर यो चाड मनाउँदाखेरि हामीलाई एक किसिमको खुसी, एक किसिमको इनर्जी आउँछ र यो चाडले सम्पूर्ण नेपाली जनता समृद्धिशाली हुन्, सबैको घर घरमा खुसियाली आओस्, सम्पूर्णको परिवारमा र रोजगारी होस् र यो चाडपर्वले सम्पूर्णलाई तागत दियोस्। त्यो तागत फेरि फर्केर समाजसेवा अथवा राजनीति जे भए पनि हामीले आफूले पाएको उपलब्धि फेरि यही समाजमा लगाउँछौँ। त्यसकारण यस्ता चियापान कार्यक्रमले पनि हामीलाई एकअर्काको प्रति माया, प्रेम, स्नेह, सौहार्दता र आफ्नोपनको आदान प्रदान हुन्छ। मैले सबैलाई शुभकामना दिन्छु, सबको घर घरमा खुसियाली र समृद्धि आओस्।